भयो ल, उहाँले हो भयो जानुभयो, उहाँ बिदा हुनुभयो। ठिक छ ल, बधाई छ। जानु तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, जानु, तपाईँहरूसँग जानुहोस्, जानु। उहाँ चाहिँ उहाँ हो। बधाई छ हुरुर.com देउसिरे। यसरी अरुको धन खाएर फरार भएपछि अन्तिममा हुने यस्तै है साथीहरू। त्यहाँ पुगेपछि फेरि अनेकौँ पद हुन्छ। ल सलाम अलैकुम, राम्रोसँग गइसियोस् अनि अरूको पैसा दिइसियोस्, यत्तिकै चाहिँ हुनुपर्छ क्या। कडाभन्दा कडा कारवाही होस्, छिटोभन्दा छिटो पीडितको पैसा फिर्ता गरियोस्, त्यति हो हाम्रो चाहना। जय नेपाल, सबैको जय होस्। हुरुर पारा।
म भन्छु यो अति राज्य मानव नेपाली जनताहरूलाई सबैलाई मेरो जस्तो चाहिँ कसैलाई पनि नठगोस्, किनभने म एउटा आइमाई मान्छे हो। आइमाई मान्छे भएपछि म एउटा बच्चाको आमा पनि हो। मेरो छोरा कतिचोटि डिप्रेसनमा पुगेर तपाईँले गर्दा हो भनेर कति ऊ भयो, मेरो लोग्ने कस्तो हालतमा भयो, त्यसको बदलामा यहाँ
बहिनी त्यसो नगर्नु के।
नहान्नु
मेरो लोग्नेलाई रुवाउने त मौका छोड्छु। म त्यो दिनको त म बिर्सिनु सक्दैन नि, म बिर्सिनु सक्दिनँ। यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्।
होइन,
यहाँ भोगेको छु मैले भोगेको छु नि, मैले भोगेको छु नि, मैले भोगेको के भयो, मैले भोगेको चाहिँ त्यति बेला आएर म छु बहिनी, अहिले चाहिँ तपाईँ दाजु बन्ने, त्यति बेला दाजु बन्न आउनुभयो, त्यति बेला दाजु बन्न आउनुभयो,
के अन्त मान्छेले उसले पनि कुट्न आयो कि घरमा आएर मान्छे कुट्न, मान्छे आफूसँग पैसा हुँदैन। घरमा आएर दिदी बहिनी मेरो बहिनी बहिनी भनेर आएर मान्छेसँग पैसा खोजेर लगिदिएर होइन। बेलुका मैले यो यस्तो हुँदैन भनेर भगाएको थिएँ। पछि भोलि बिहान आएर फेरि लगेर गएछ पैसा।
दाजु बन्न आउनुभयो। यहाँ आइन्दा मेरो व्यवहार छिटो मिलाउने भए मिलाउनु, नत्र भने जिन्दगीभर जेलमा।
यस्तो
होइन, मिल्छ मिल्छ। अब तपाईँलाई के त भनिरहेको छु।
त्यही हो, त्यही हो। मैले जिन्दगी चाहिँ कसैको नबनाइदिनुहोस्।
मिल्छ र उसले कति टर्चर भएको छ मलाई।
के गर्ने त तपाईँ अब मामा घर गएर बस्ने कि पैसा तिर्ने ल भन्नु त?
होइन, पैसा तिर्ने हो, तिर्ने
कहिले तिर्नुहुन्छ? अहिले
दिए भर्खर दिनु पऱ्यो,
भनेरै उहाँ बहिनीसँग डेली कुरा गरिरहेछ।
कहिले? अहिले दिनुहुन्छ?
भर्खर दिनु पऱ्यो
अहिले दिनुहुन्छ पैसा? अन्त अहिले दिनुहुन्छ पैसा?
अब अहिले भर्खरको भर्खर त कहाँबाट हुन्छ र, होइन? भर्खरको भर्खर त
त्यसो दुई चार दिन गएर मामा घर गइसकेपछि मात्रै दिने हो?
अब काम होला नि मेरो पनि, काम होला नि
हजुर,
होला नि हो, त्यस्तो त
मेरो।
तपाईँ भित्र गएपछि काम
तपाईँले।
काम हुन्छ भन्ने त कति भइसक्यो, कति भइसक्यो।
हुन्छ? अनि एक वर्षसम्म नभएको काम चाहिँ कहिले हुन्छ?
अब समस्या छ नि त सबैको,
हजुर,
होइन,
समस्या छ नि।
समस्या तपाईँको भन्दा हाम्रो धेरै छ नि, समस्या छ नि त।
के समस्या भयो भने पैसा नतिरौँला झुलाउँला भनेर लिनुभएको थियो?
त्यस्तो होइन, सल्लाह गरेरै लिएको
के भन्नुभयो?
सल्लाह गरेर त मलाई कति
बहिनीसँग चाबर।
मलाई जन्म दिने बाउलाई पनि छोड्दिनँ म, मलाई जन्म दिने बाउलाई पनि छोड्दिनँ।
चुप जानु किन हान्ने
यस्तो पाप अपराधी गर्ने, मेरो जिन्दगी बर्बाद गर्ने कसैको हक अधिकार छैन, बुझ्नुभयो नि?
होइन? मैले भनेको त मैले एक बुढीले चौकीमा लिएर गएको छ, फलाना सुन गर्नु त्यो पनि मान्छेको सुन लगाएर गएर चौकीमा लिएर गयो नि उसलाई थाहा छ भनेपछि चाहिँ ल म देखेर यस्तो भने उहाँ बस्नु भएको थियो।
कसैको जिन्दगी बर्बाद गर्ने कसैको हक अधिकार छैन, कसैको जिन्दगी बर्बाद गर्ने कसैको हक अधिकार छैन। मलाई जन्म दिने बाउलाई पनि छोड्दिनँ म। मैले भने नि, मेरो बच्चालाई, मेरो श्रीमानलाई रुवाउने त मलाई जन्म दिने बाउको पनि हक अधिकार छैन, बुझ्नुभयो
मलाई कति दुःख भएको छ, कति बुढीले कत्रो मलाई
के भन्न
नि?
त
चाहनुहुन्छ अब यसरी ठग्नु हुँदैन।
बुझ्नुभयो नि?
यो ठगेको होइन, व्यवहार मिलाउनेले
बुझ्नुभयो नि?
ठगेको होइन कि
मेरो बच्चा
हो।
ठगेको छैन, मैले फेस गर्नु दिनु परेन।
र मेरो बच्चा र मेरो श्रीमानलाई रुवाउने त मलाई जन्म दिने बाउको पनि हक अधिकार छैन, बुझ्नुभयो नि?
हात नहाल्यो,
होइन,
हात नहाल्नु भने
मलाई जन्म दिने बाउको पनि हक अधिकार छैन।
हेर्नुहोस् है,
मेरो जिन्दगी बर्बाद गर्नेलाई त मेरो जिन्दगी बर्बाद गर्ने कसैको पनि हक अधिकार छैन। त्यही हो, म यही भन्न चाहन्छु। अब अर्को यस्तो चोर फरा छ, त्यसको त म यसरी पिसेर दाल नै बनाएर दिनु अर्को छ,
हात नहाल्नु। अर्को पनि छ, यसले चिनाइदिने अर्को पनि छ एउटा गोविन्द प्रसाद पङ्गिन भन्ने।
होइन, तपाईँहरू कतिजना हुनुहुन्छ? मसँग अरू कोही
यिनीहरू अरू पनि छ
कोही हुनुहुन्न,
म मेरो
कि यो अरूले चिन्थ्यो, यो अरूले गर्दा यसले
होइन?
साथीहरू
चिनाइदियो, उसले यस्तो गर्यो।
उहाँसँग उहाँकै व्यवहार हो।
उहाँले त ठिकै छ गर्नुहुन्छ होला भनेर हामी विश्वास गर्थ्यौँ। त्यो मान्छे आज त फरारै छ अझ, त्यो त पोखरी पुलिस गाडी छ, त्यो दिन एक दिन त उहाँहरूले पनि भेट्नुहुन्छ उहाँलाई।
त्यसको त अलिकति बाँकी नै काम बाँकी छ
त्यो गोविन्द प्रसाद पङ्गिन भन्ने नाम कि टिमै हो कि थाहा नै थाहा भएन,
ए उहाँहरूको गिरोह नै छ, टिमै छ उहाँहरूको। ए
जस्तो लाग्यो।
मिलाउने अर्कै हो, देखाउने उसलाई हो, देखायो।
ए उहाँहरू एउटै टिम हो?
खोइ त्यो होइन, उहाँले चिनाउने उहाँले अर्कै हो, उसले चिनायो, उसलाई चिनाइदियो, उसलाई फसाइदियो कि सबै भित्रभित्र।
एउटा नाता सम्बन्ध जोडेर त्यत्रो विश्वासमा मैले कमसेकम मलाई त्यत्रो पर्दाखेरि आएर एउटा मान्छे त्यहाँ आउनु भएर लौ भनेर एउटा उभिएर एउटा मानवताको नाता देखाएको भए पनि यस्तो हुँदैन थियो नि त।
एउटा फरार छ नि, एउटा त विदेश पढाउँछु भनेर पैसा गर्ने त फरार छ अझै। मान त उभिएर एक दिन आउनु भएन, उभिएर आएर कुरा गरिदिनु भयो भने म चित्त बुझ्थेँ कि, एक दिन आउनु भएन।
यस्तो गर्ने हो।
सम्पर्कमा त रहिरहनु पऱ्यो नि त तपाईँहरू नि।
सम्पर्क राखेर नै आउँदैन।
बसिरहेको छु म
पाँच मैले आज समस्या
नउठाउने बेहोस
सबै।
परेर फोन गर्नुभयो भने उठाउनुहुन्न, उठाएपछि
हुन्जेलसम्म फोन नगर्नु, म भरे फोन गर्छु है, गर्नु।
तत्काल समय समाधान गर्न सक्ने उहाँको ऊ छैन।
होइन, यो असार मसान्तले गर्दा हो,
योभन्दा अगाडि मलाई पनि बारम्बार भनेकै हो, समय समाधान गर्छु भनेर, भेट्छु भनेर गर्नुभएको छैन।
असार मसान्तले गर्दा हो, असार मसान्तले गर्दाखेरि हो अहिले।
अब हाम्रो चाहना, हाम्रो धारणा भनेको नेक्स्ट टाइममा कहिले पनि तपाईँले अरूले नठगुन्, अरूले नफसाउन् भन्ने धारणा है। यस तपाईँहरू जस्तो धेरै छ हेर्नुहोस् यो दुनियाँमा, त्यो चाहिँ नहोस् है, त्यो चाहिँ
व्यवहार मिलाउनु पर्छ, सबैको
व्यवहार गरेर
नहोस्।
व्यवहार मिलाउनु पर्छ।
मिलाउनु पर्छ।
तपाईँसँग नभए हामीसँग, हामीसँग नभए अरूसँग जसरी मिलाउनु पर्छ। यस्तो मान्छेलाई यसरी फसाउनु हुन्न कि।
होइन।
तपाईँले चेकले गर्दा म कति फसायो भने तपाईँलाई थाहा छैन।
नेपाल ब्याङ्कको चेकमा ल यस्तो गर्नु भने तपाईँ चाहिँ।
साथी त एक्लै बिलिन्छ त के हो यार?
उहाँलाई पक्रा पुर्जी भएको नम्बर दिनु न, त्यो पक्रा पुर्जी भएको चाहियो।
नमस्ते सर, उहाँ नै हुनुहुन्छ, लिनुहोस्।
को हो मान्छे चाहिँ? ए हस् हस्। के भएको मेन चाहिँ?
मेन चाहिँ अब अनि मसँग भएको पैसा पनि मसँग नभएको साथीसँग साबट गरेर पनि, अनि त्यहाँबाट मेरो हजुरआमा।